चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विश्व थापा। एकजना पत्रकार पनि विश्व थापा, एकजना सामाजिक अगुवा पनि विश्व थापा अनि एकजना शिक्षक पनि विश्व थापा। आज हामी विश्व थापासँग मूलत आजको चौतारी संवादमा बाल सुवोधनि माबि, जो झापाको मेचीनगरमा रहेको छ तर नेपालभरि नै बाल सुबोधनीको चर्चा हुने गर्छ। किन बाल सुवोधनि माबि चर्चामा छ? बाल सुवोधनि माबिले के त्यस्तो काम गर्दै आएको छ र जिल्लाका, प्रदेशका र अन्य क्षेत्रका पनि विद्यालयका विद्यार्थीहरू, शिक्षकहरू बाल सुवोधनि माबिमा अध्ययन, अवलोकन, भ्रमण भनेर आउनुहुन्छ। आज हामी यही विषयमा केन्द्रित रहेर बाल सुवोधनि माबिका प्रधानाध्यापक विश्व थापासँग संवाद गर्न गइरहेका छौँ। कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
मैले भूमिकामै थोरै बाल सुवोधनि माबिको बारेमा आजको विषय रहन्छ भने होइन, यो बाल सुवोधनि माबिको छोटो जानकारी दिनु न, यो विद्यालयको बारेमा थोरै।
धन्यवाद सर। यो वास्तवमा अब होइन सामुदायिक विद्यालय हो बाल सुवोधनि माबि, मेचीनगर 14 मा सरले अघि नै भनिसक्नु भएको छ होइन। हाम्रो यो सामुदायिक विद्यालय हो र भर्खरै यो मावितर्फ अनुभवको विद्यालय हो होइन।
झापाको मेची नगरको 14मा त पनि अलि भित्रपट्टि छ।
14 नम्बर दुवागढी भनौँ है, हामी साबिक दुवागढीमा रहेको विद्यालय हो। यो पुरानो विद्यालय हो झापाको, 24 सालमा स्थापना भएको विद्यालय हो। र बिस्तारै बल्ल बल्ल हामी भर्खर चाहिँ माध्यमिक तहमा होइन गएका छौँ। यसपटक पहिलो एसी को चाहिँ नतिजा प्राप्त भएको छ हामीलाई। त्यसमा पनि हामीले उत्कृष्ट नतिजा नै प्राप्त गर्यौँ। सबै नानीहरू एसी उत्तीर्ण गर्न सफल पार्यौँ होइन। तपाईँको चाहिँ कोभिडको कारणले पढाइ नभएको अवस्था, अब पहिलो ब्याज दरबन्दी एकदम होइन कम्ती, तल्लो तहमा अध्यापन गर्ने साथीहरूले सहयोग गरेर एउटा मावि निजी स्रोतमा मावि चलाएको विद्यालय नगरपालिकाबाट दुईवटा मात्रै त हामीलाई होइन टिचरको व्यवस्थापन गरिरहेको छ। घटिया पनि माध्यमिक तहमा 5वटा शिक्षक त घटीमा चाहिन्छ। त्यस्तो अवस्थामा पनि हामीले राम्रै नतिजा निकाल्न सफल भयौँ। र एउटा होइन मैले बाल सुवोधनि माध्यमिक विद्यालयको नाम लिँदा इतिहास चाहिँ को कुरा गर्दाखेरि मैले श्रद्धेय विष्णु कुमार कार्कीको नाम मैले छुटाउनु हुँदैन। उहाँको हाम्रो संस्थापक अध्यक्ष र दुवागढीको विकासको पिता भन्छु म उहाँलाई होइन। दुवागढी सिङ्गो दुवागढी लामो समयसम्म उहाँले प्रधान पञ्च रहेर त्यतिखेर विद्यालय स्थापना गराउनु भएको थियो। उहाँले रहनुहुन्न, तर उहाँको योगदान अब हामीले कहिले पनि बिर्सनु हुँदैन। उहाँसहित धेरै अभिभावकहरूले होइन निचा झोडा वनबाट चाहिँ काँधमा होइन खम्बाहरू बोकेर ल्याएर स्थापना गरेको विद्यालय थियो।
सखुवाका खाँबा बोकेर सुरु गरेको।
सखुवा खाँबा गरेको विद्यालय धेरै अभिभावकहरूको त्यहाँ होइन त्यतिखेर विद्यालय अवस्थामा ठुलो योगदान रहेको छ। र अहिले अब होइन 24 सालको विद्यालय तपाईँको 55-56 वर्षमा पुग्दाखेरि हामी बल्ल माविमा गएका छौँ। सबैको साथ सहयोग रहेको छ। र एउटा चाहिँ बाल सुवोधनि माविमा चाहिँ अहिलेसम्म होइन सबैको साथ सहयोग प्राप्त भएको छ। अभिभावकहरूले पनि पत्याइदिनु भएको छ। धेरै सामुदायिक विद्यालयमा अहिले होइन अलि नानीहरू घटेको पनि हामी सुन्छौँ। हाम्रामा 600 भन्दा बढी नानीहरू अहिले छन्, 10सम्म मात्रै छ।
सरकारी स्कुलमा को पढ्ने भनिराख्दा तपाईँहरूकामा चाहिँ किन नपढ्ने भनेर जान्छन् नि?
त्यस्तो पनि छ। जस अभिभावकज्यूहरूले पत्याइदिनु भएको छ।
त्यही त होइन, एउटा यही मेची नगरपालिकाका सरकारी अथवा सामुदायिक विद्यालयहरूमा विद्यार्थी सङ्ख्या बढ्दो भन्दा पनि तथ्याङ्कलाई हेर्ने भने त घट्दो अवस्थामा छ नि त होइन।
घट्दो घट्दो क्रममै छ
तर त्यस्तै अर्को विद्यालयमा चाहिँ 600को हाराहारीमा विद्यार्थी हुनु भनेको त के छ त तपाईँहरूको विद्यालयमा भनिदिनु त, त्यो एउटा आकर्षण।
होइन। मूल चाहिँ अब हाम्रो चाहिँ कुनै पनि बहानामा हामी 10 देखि 4 चाहिँ विद्यालयमा हामी चाहिँ बन्द गर्दैनौँ। नानीहरू आइसकेपछि तपाईँको अकस्मात पर्ने बिदाहरूमा पनि हामी सकेसम्म नानीहरूलाई पठाउँदैनौँ। हामीलाई बन्दमा पनि हामी बन्द गर्दैनौँ। आयोजकहरूले अब आएर विद्यालयमा अनुरोध गरेर आधिकारिक रूपमा गर्नुभयो भने कहिलेकाहीँ गरिदिने पनि गरेका छौँ, तर हल्लाको भरको बन्द कहिले पनि हामीले गरेनौँ। र एउटा अभिभावक के चाहँदो रहेछ भने यसो मैले होइन निजीको कुरा पनि राम्रो कुरा लिनुपर्छ नि त होइन, निजीसँग मिलेरै जानुपर्छ, निजी सामुदायिक मिलेर शैक्षिक स्तर उकास्नुपर्छ।
राम्रा कुरा जसकाले पनि के फरक पर्छ र?
अब अभिभावकहरूले बिहान तपाईँको निजीमा पढाउने अभिभावकहरूले नानी बिहान पठाइदिएपछि उहाँहरू 4 बजीसम्म ढुक्क। अब मलाई यो मेरो 32 वर्ष शिक्षण होइन यो अनुभव भनौँ प्रभाव भएको त 15-16 मात्रै भएको छ। के दिएको भने हाम्रो सामुदायिकमा चाहिँ विद्यालय नानीहरू पठाएपछि अभिभावकहरू चाहिँ अब धेरै अभिभावकहरू अहिले काममा हुनुहुन्छ होइन, एकदम व्यस्त हुनुहुन्छ।
व्यस्त हुनुहुन्छ।
अनि स्कुल पुगेर नानी फर्किने, उहाँहरूलाई घटीमा 10-4 चाहिँ मेरो नानीहरू विद्यालयमा रहन्छ भन्ने विश्वास दिलाउनु पर्यो नि हामीले।
त्यति हुँदा उहाँ 4 बजे लिन आउने कुरा हुन्छ। कति नानीहरू उहाँले 8 बजी चाहिँ होइन आफू खाना खाइवरी बच्चालाई पनि ल्याएर छोडेर जानुहुन्छ। त्यतिसम्म 10 4 चाहिँ स्कुल लाग्छ, यो स्कुल बन्द हुँदैन भन्ने मात्रै पारियो भने पनि मलाई लाग्छ सामुदायिक विद्यालयमा त्यो धेरै ठुलो त्यत्रो गरेको। पहिलो कुरा चाहिँ स्कुल 10 4 लाग्छ र त्यहाँ पढाइ हुन्छ भन्ने पार्नुपर्छ भन्ने हो। हाम्रोमा त्यो एकदम स्ट्रिक्टली छ। तपाईँको चाहिँ होइन जानुहोस्, धेरैवटा बन्दमा हाम्रो स्कुल हामी बन्दमा लायौँ भने हामी गफ पनि गर्दैनौँ होइन, हामी पढाएर हुन्छौँ। उहाँहरू आइदिनु भयो अनुरोध गर्नु भने फेरि गरि पनि दिन्छौँ है, तर हल्लाको भरमा चाहिँ कहिले बन्द गर्दैनौँ। र अभिभावकहरू ढुक्क हुनुहुन्छ, स्कुल पढाइसकेपछि 4 बजी मात्रै मेरा नानीहरू फर्किन्छ। अब तपाईँ अहिले 10 बजी टाइममा तपाईँ 9:30तिरै पुग्नुभयो भने, 3:30देखि 4 पुग्नुभयो भने त्यहाँ तपाईँको झन्डै 5-7वटा सिटीहरू देख्नुहुन्छ, तपाईँका टेम्पूहरू होइन, पाँच हामीसँग सवारी साधन छैन नि त, छैन। अनि उहाँहरू आफैले, हामी फेरि चलाउन मिल्दैन, हामीले अब सक्दैनौँ चलाउन, उहाँहरू टोल टोल मिलेर चाहिँ टेम्पू, सिटी, कति रिक्सा, अब तपाईँका चाहिँ कति साइकलमै उहाँहरूले बच्चाहरू पठाइदिनुहुन्छ। त्यसले गर्दा उहाँहरू ट्याक्क अब 9देखि 10मा नानी आफ्नो नानी पुऱ्याएपछि 4 बजी लिन आउनुहुन्छ क्या। त्यसले गर्दा ढुक्क हुनुहुन्छ कि अब 10देखि 4 चाहिँ हजुर।
एउटा ढुक्क त्यो हो, दोस्रो ढुक्क शैक्षिक गुणस्तरको कुरा अझ बढी महत्त्वको पनि हुन्छ होइन?
त्यसलाई एउटा पहिलो मैले भने सबैले गर्न सक्ने चाहिँ 10 4 चाहिँ लाउन स्कुल लाउँ, स्कुल लाउँ, स्कुलमा त्यो विभिन्न बहानामा नगरौँ।
के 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 बहानामा बन्द नगर्नु।
हाम्रो तपाईँलाई एउटा उदाहरण भन्छु, हामीले अब विद्यालय लामो समय धेरै तपाईँको चाहिँ योगदान गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू स्वर्गवास हुनुहुन्छ। हामीले शोक सभालाई पनि अहिले अन्तिम घन्टीमा पारेका छौँ। शोक सभा उहाँलाई सम्मान पनि गर्नुपर्छ, शोक जनाउनुपर्छ होइन। बितेको दिन प्रतिनिधिमूलक रूपमा कोही मलामीमा सहभागी हुने र जब समवेदना लिएर गइछ त्यो दिनलाई अन्तिम घन्टी विद्यालयमा शोक सभा गरेर समवेदना लिएर जाने गर्छौँ हामी। भनेको बन्द चाहिँ कुनै पनि बहानामा विद्यार्थीको पढ्ने अब अधिकार उनीहरूको चाहिँ खोज्नु हुँदैन भन्ने लागेका छौँ।
हो।
र अरू पढाउने कुरामा त अब निजी होइन सँगै अब होइन निजीका जस्तै अङ्ग्रेजी माध्यमको कुरा अभिभावकको मोह पनि छ। अहिले हामीले अङ्ग्रेजी माध्यमलाई बढाउँदै लगेर क्लास 5 पुऱ्याएका छौँ होइन, क्रमशः लाँदै पनि छौँ। पछिल्ला दिनमा शिक्षकहरू पनि अङ्ग्रेजीका दक्ष शिक्षकहरू पनि होइन ल्याउन सकियो। कहिल्यै पनि शिक्षक नियुक्ति गर्दा, शिक्षक सरुवा गर्दा
तपाईँको विद्यालय नि अरू विद्यालय जस्तो हुन त धेरै विद्यालय त्यो राजनीतिबाट मुक्त पनि छन् होइन, अभिभावकहरूकै चाहिँ एउटा साथ र सहयोगले बाल सुवोधनि माबिले हुन त सर्वगुण सम्पन्न त केही पनि हुँदैन, कोही पनि हुँदैन होइन, फेरि पनि बाल सुवोधनि माबि हरेक वर्ष एउटा प्रगतिमा त्यो पथमा अगाडि बढेको छ।
हजुर हजुर कोही पनि हुँदैन, हुँदैन हुँदैन हुँदैन।
तपाईँहरूको विद्यालयको जुन वातावरण छ, तपाईँहरूमा जुन भनौँ न फुलबारीदेखि लिएर त्यहाँ चाहिँ एउटा नानीहरूलाई रम्ने खालका कुरा भनेको यी चिजहरूले पनि विद्यार्थीहरूलाई आफ्नो विद्यालयप्रतिको आकर्षण बढाउँदो रहेछ भन्ने तपाईँलाई लागेको हो?
एकदम हो नि सर। हामी झापाका केही विद्यालय, 5वटा विद्यालयहरू युनेस्कोमा पनि आबद्ध छौँ सर होइन। जस्तो हामी काकरभिट्टाको यहीँ हाम्रो कञ्चनजङ्घा आदर्श विद्यालय, हाम्रो बाल सुवोधनि, त्यसपछि हाम्रो लक्ष्मीपुरको चाहिँ हिमाली मावि, दमकको हिमालय मावि अनि सुरुङ्गाको चाहिँ सिंहदेवी आदर्श विद्यालय, यी हामी युनेस्कोमा आबद्ध विद्यालय हौँ।
हो।
युनेस्कोले चाहिँ अलि राम्रा यस्तै राम्रा विद्यालयहरूले आबद्ध गराउँछ, त्यसले पैसा चाहिँ केही पनि दिँदैन तर ज्ञान गुणका कुरा राम्रो दिन्छ। हामीले त्यो हरियाली पार्नेमा चाहिँ सर मेन चाहिँ हाम्रो चाहिँ युनेस्कोमा उसले उसको एउटा थ्योरी रहेछ क्या,
उसको पनि आफ्नो एउटा ऊ होला नि।
विद्यालय भनेको चाहिँ ग्रिन, पिस र सेफ हुनुपर्छ अरे क्या, हरियाली हुनु पर्यो, सुरक्षित हुनु पर्यो, सफा सुग्घर हुनु पर्यो।
हरित र सुरक्षित।
त्यति कुरा पहिले बेसिक कुरा मान्दो रहेछ क्या युनेस्कोले चाहिँ स्कुललाई चाहिँ। अनि त्यसमा लागेर हामीले होइन अहिले तपाईँको फुलबारीहरू बनाएका छौँ, त्यसपछि तपाईँको केटाकेटी खेल्नको लागि चाहिँ अब होइन खेल्ने सामानको व्यवस्था गरिदिएका छौँ। बालमैत्री, अनि तपाईँको अहिले त अब बालमैत्रीलाई त जोड दियो नि त, बालबालिकाको कुरा हरेक कुरामा बालबालिकालाई सहभागिता, उनीहरूका कुराहरू सुनिदिने, बाल क्लब छ, युवा रेडक्रस सर्कल छ, किशोरी समूह छ, उनीहरूका कुराहरू सुनिदिएर उनीहरूका कुरा भावना पनि त अब आर्थिक स्रोतले भ्याएसम्म गरिदिनुपर्छ। अलिकति दण्डलाई अलिक निरुत्साहित पनि गरेका छौँ हामीले होइन। दण्ड अब अहिले पुरानो जमाना छैन, दण्ड दिनु हुँदैन अहिलेका त, यसो अब यसो होइन सम्झाउने बुझाउने काम त नगरे फेरि अब हुन्छ। तर तपाईँको धेरै दण्डलाई अहिले घटाएका छौँ, दण्ड पूर्ण निषेध त भन्दैनौँ, तर अब होइन दण्ड गर्नु हुँदैन भन्ने कुरा छ। अनि अलिकति वातावरण पनि हाम्रो राम्रै छ सर विद्यालयमा चाहिँ होइन, अब शिक्षक विद्यार्थीको वातावरणको कुरा, अनि बसाइको लागि हाम्रो प्राथमिक तहमा चाहिँ हामीले नानीहरूलाई सजिलो खालका बस्ने पारिदिएका छौँ होइन। बालमैत्री बसाइ भन्छौँ हामी चाहिँ होइन, 7 मोडलका छन् हामीसँग, जिल्लाबाट देशैभरिबाट धेरैतिर आएर त्यस्ता मोडलहरू उहाँले पनि अनुसरण गरेर बनाउनु भएको छ।
त्यही त, तपाईँको विद्यालयमा जिल्लाका, प्रदेशका र अरू धेरै टाढाबाट पनि विद्यार्थीहरूलाई लिएर शिक्षकहरू आउनुहुन्छ बाल सुवोधनि हेर्नलाई भनेर होइन, उहाँहरू के भन्नुहुन्छ भनेको तपाईँहरू बिचमा त आउँदाखेरि त हुन्छ नि त कुराकानी त होइन, यस्तो बनाउनु भएछ कसरी हो भन्ने यो पनि हुन्छ होला नि त।
हजुर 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 हजुर, धेरै छलफल हुन्छ समितिको, कतिपय त मेरो उमेरै पनि आउनु भएको छ होइन, धेरैपल्ट उहाँहरू मेरो उमेरै आउनु भएको छ, वडा अध्यक्षज्यूहरू आउनु भएको छ, व्यवस्थापन समिति, शिक्षक शिक्षिका, बाल क्लब देशभरिबाट सर। यो हामी साँच्चै लागेको चाहिँ 71 सालबाट लागेको हो। 79 भने 8 वर्ष हो हाम्रो यात्रा। बिचमा म पनि 15 वर्ष भयो प्रधान भएको, म पनि अलिक सुतेछु क्या, सुतेकै हो है त्यसलाई। अनि पछि अलि चाहिँ झसाङ्ग भएर पछि चाहिँ अब काँक्रेबेट्टा स्रोत केन्द्र अलि नमुना पनि थियो, धेरै ठाउँमा अलि घुमाइ पनि दिनुभयो, देखेको कुराहरू सुरुमा अनि हेरियो अनि गरौँ त भनेर थाले हो। तपाईँको अहिले सबै अभिलेख छ सर हामीसँग, को कहिले आउनुभयो, कुन मितिमा को को आउनु अभिलेख राख्दैछौँ हामीले। अहिले तपाईँको 550 भन्दा बढी देशभरिका विद्यालयका प्रतिनिधिहरू हाम्रो विद्यालयमा आउनु भएको छ, त्यति हामी गर्व गरेर प्रमाणसहित भन्न सक्छौँ।
अवलोकन गर्नलाई आउनु।
अब उहाँहरू के भन्नुहुन्छ भने त्यही हो। अब अनि हाम्रो चाहिँ फेरि के छ भने अलिकति अब साधन स्रोत नभएको विद्यालय हो होइन। अब कतिपय फेरि सरकारले यस्तो छ क्या सर, यो नमुना विद्यालय पनि अब दुई खालका छन् अहिले नेपालमा पनि। एउटा चाहिँ नेपाल सरकारले नै नमुना विद्यालय घोषित गरेर करोडौँ वर्षको बजेट दिन्छ, त्यो निर्वाचन क्षेत्रमा घटीमा एउटा बढीमा दुई तिनवटामा भइसक्यो अब होइन त्यो। अब हाम्रो चाहिँ जनस्तरमा घोषित नमुना विद्यालय हो।
त्यही त, तपाईँहरूलाई चाहिँ जनताले नै भनौँ न त्यो विद्यालय बनाए, जनताले आफ्नै सम्पत्ति सम्झे, जनताले आफ्नै घर सम्झेर बनाए, तपाईँहरूलाई चाहिँ त्यो आर्थिक सङ्कट चाहिँ फेरि पनि त्यो सुन्दर विद्यालयको हरियालीभित्र प्रवेश गरेर त्यो सङ्कट त छ होला नि त होइन?
हजुर हजुर हजुर, होइन सङ्कट त सर अब हामी चाहिँ 71 सालको हाम्रो यात्रा थोरै मैले सरलाई सम्झाएँ। हाम्रो 71 सालमा चाहिँ होइन हो न सबै सरकारी विद्यालयहरूमा यो मुहान सुक्यो, तल्लो नर्सरी बाल विकासमा चाहिँ के गर्नुपर्छ होला, मुहानबाटै सुधार गर्नु पर्यो भनेर हामी लाग्यौँ। अनि त्यहाँ हामीले व्यवस्थित तरिकाले खेल सामग्री चाहिँ विभिन्न कुराहरू हामीले होइन गऱ्यौँ। अनि 71 सालको बाल दिवसमा जिल्ला शिक्षा कार्यालय हामीलाई जिल्लाभरिका सञ्चालन भएका बाल विकास केन्द्रमध्ये हामी फर्स्ट भयौँ। ए हुँदो पो रहेछ है गर्दा भन्ने लाग्यो। अनि अलिकति हामीले फेरि स्कुल टोटल स्कुललाई चाहिँ होइन अब फुलबारी सुलबारी पहिले हामीले बाँसकोबाट थालेको हो होइन, बाँसको बेरा लगायौँ, पछि अनि त्यसलाई एउटा फिताको बेरा लगायौँ, अनि स्रोत जुट्यो अहिले चाहिँ हामी फलाए पारेका छौँ होइन। अनि बाँसैको भए पनि नौ थालो फुल रोपौँ भनेर सुरु गरियो। अनि तपाईँको 72 सालमा हामी जिल्लामा सञ्चालन भएका सम्पूर्ण सामुदायिक विद्यालयमध्ये जिल्ला स्तरमा हामीलाई चाहिँ शिक्षा दिवसमा प्रथम बनाइदियो। ए बाबा हो है अझ पो झन् भयो भन्ने हुँदो रहेछ होइन, मूल्याङ्कन हुँदो रहेछ भन्ने कुरा आयो।
गर्दा केही हुने रहेछ भन्ने लाग्यो।
अनि 73 सालमा चाहिँ अब उहाँले म आफू प्रधानाध्यापकलाई शिक्षा दिवसमा मन्त्रालयमा सिफारिस गरिदिनु भयो, उत्कृष्ट प्रभावको रूपमा पनि सिफारिस भयो, मदक पदक प्रमाणपत्र पनि पाइयो। अनि 74 सालमा जिल्ला शिक्षा कार्यालय हट्यो नि त यो सङ्घीय रूपमा शिक्षा चाहिँ नगर के अरे पालिकातिर आउँदाखेरि उहाँहरूले जहाँ जाँदै पनि हाम्रो बाल क्लबलाई जिल्लाको उत्कृष्ट घोषित भनेर जानु भनेको जिल्ला शिक्षा कार्यालयबाट प्राप्त हुने सबै तपाईँका सम्मान कुराहरू हामीले पाएका छौँ। अब स्रोतको हकमा सर हामीलाई धेरै छ, तर यस्तो छ कि हामी सर हेर्नुहुन्छ हामी हाम्रो होइन सामाजिक सञ्जालमा विविध गतिविधिहरू हामी हालिरहन्छौँ। कोही कोहीले हामीलाई फेसबुके पनि भन्छन्, भनिरहनु भन्छौँ, नगरेको कुरा कहिले गरिँदैछ होइन, हालिँदैन, गरेको कुरा अरूलाई प्रेरणा होला, नभए पनि हाम्रा घटीमा शुभचिन्तकहरूले हेर्नुहुन्छ।
होइन, तपाईँहरूले गरेको काम तपाईँ अरूलाई प्रेरणा होला, अरूले तपाईँहरूलाई हौसला देलान् भन्ने नै कुरा हो गरेको काम।
हजुर हजुर हजुर, हाम्रा अब सयौँ दाताहरू विदेशमा हुनुहुन्छ, पूर्व विद्यार्थी विदेशमा हुनुहुन्छ होइन, हामीलाई मन पराउने माया गर्ने सयौँ व्यक्ति हामीलाई वाच गरिरहनु भएको छ। अनि किन अलिकति भनेर नटेर्ने भनेर पोस्ट चाहिँ गरिरहन्छौँ, हामी गर्छौँ। अब त्यो हेरेर सर हामीले मोटामोटी वर्षको 2.5 देखि 3 लाख त यहाँहरू धेरै होइन सामाजिक सञ्जालबाटै हामी उठाउँछौँ पैसा। उहाँले अब होइन अब जहाँ अब राम्रो लागेर दिनुहुन्छ। अब कतिपय यो बिचमा तपाईँको यो 71बाट यो 79को बिचमा मोटामोटी 18 देखि 20 लाख पैसा उठाइयो, उठ्यो, आफै उठ्यो, उठ्यो, फेसबुकबाट विभिन्नबाट उठ्यो हो, जनता पूर्व विद्यार्थी दाताहरूबाट होइन पैसा उठ्यो।
जनस्तरबाट भनेको जनताको ले सहयोग गरे।
तपाईँको 1.5 देखि 2 लाख पैसा त यस्तो पैसा उठ्यो सर, जसले सामाजिक सञ्जालमै हेर्नुभयो, उहाँले बाल सुवोधनि नपढ्नुभयो नदेख्नु भएको छ, त्यही पनि पैसा चाहिँ अब होइन कुन ब्याङ्कमा हाल्ने कसरी हाल्ने भनेर सहयोग गर्नुभएको छ। भनेपछि अलिकति राम्रोलाई त सबैबाट हुँदो रहेछ नि त होइन, त्यसले गर्दा त्यसरी पनि जुट्या छ। अब सबैको साथ सहयोग छ।
भनेको नि सम्बन्धित सरोकारवाला पक्ष, जस्तो मेची नगरको हकमा त मेची नगर नै हाम्रो स्थानीय सरकार हो नि त, नगरपालिका नै।
हजुर हजुर हजुर,
नगरपालिकाले चाहिँ तपाईँहरूलाई कस्तो सहयोग गरिरहेको छ?
होइन सहयोग छ सर, सहयोग गर्नुभएको छ उहाँले, अब माया सद्भाव गर्नुभएको छ। अब कार्यक्रम पनि अब होइन धेरै कार्यक्रम त नगरपालिका हुँदैन, कार्यक्रमहरू पारिदिनु भएको छ। यसपालि पनि यो होइन अब यसपालि पनि त्यो पछाडिपट्टि हाम्रो पर्खालहरू होइन नभएको अवस्था छ, अगाडि मात्रै छ हाम्रो। यसपालि पनि 10 लाख रुपियाँ हाम्रो नगरपालिका दिनु भएको छ। शिक्षा शाखाले माया गरेको छ सर, माया गरेको छ, माया गरेको कुरालाई होइन, किनभने अब गर्नेलाई प्रोत्साहन गर्नुपर्छ नै भन्नुभएको छ उहाँले। हेर्दै अब धेरै ठुलो साधन स्रोत त छैन नगरमा, त्यही पनि उहाँहरूले अब विगतका होइन तपाईँको जनप्रतिनिधिहरूबाट माया पाएकै हो। अब अहिले पनि होइन, पहिलोपल्ट बजेटमा पनि हाम्रो समाधान भएको छ। त्यसलाई त गरेको कुरालाई त होइन, सबैले दाता, पूर्व विद्यार्थी, सहयोगी, शुभचिन्तक, स्थानीय सरकारबाट पनि सहयोग पाएकै छ सर, पाएकै छ।
तपाईँ नि त्यही विद्यालयमा लामो समयसम्म शिक्षक हुनुभयो, भएर आफ्नो काम गर्नुभयो, पछि आफै प्रभाव बन्नुभयो।
हजुर
त्यो बिचमा आजको बाल सुवोधनि माबि चाहिँ यो ठाउँमा आइपुग्दाखेरि चाहिँ तपाईँको चाहिँ अनुभवले के भन्छ भनेको, तपाईँ पनि त्यहीँ त रहनु भएको थियो नि त लामो समय होइन, त्यहीँ हुनुभयो, तर विद्यालयले त्यति चर्चा पाएन, सायदै लाग्छ विद्यार्थीहरूको आकर्षण पनि त्यति भएन, अभिभावकहरूले जति भरोसा अहिले गर्नुभएको छ सायद त्यतिखेर त्यति गर्नु पनि भएको थिएन होला।
हजुर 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 हजुर।
तर तपाईँहरूले त्यो के मेहनत गर्नुभयो, आज तपाईँहरूको विद्यालयमा 600 विद्यार्थी छन् अनि सबैतिर बाल सुवोधनि माबि जस्तो बनाउनुपर्छ स्कुल बनाउँदाखेरि, किन चाहियो र निजी सरकारी सामुदायिक विद्यालय ती हेर्दा काफी भइहाल्छ नि, के के गर्नुभयो भन्नु त?
होइन सर, सुरुमा अब शिक्षणमा 49देखि काम गरेको मैले त्यहाँ होइन, अनि पछि प्रधान अध्यापक भयो। अब होइन, अब मेन कुरा चाहिँ अब अलिकति हरेक सामुदायिक विद्यालयमा काम गर्ने शिक्षकले
अरू विद्यालयहरूलाई पनि तपाईँहरूले सिकेको अनुभव चाहिँ उहाँहरूले पनि सुन्नुभयो भने ए यसो गर्नुपर्ने रहेछ भन्ने हुन्छ नि।
हजुर हजुर, अनि होइन अब लाग्नुपर्छ सर। मेन कुरा त सामुदायिक विद्यालय सकिए जता पनि गाली खाइने, शिक्षकले पढाएनन् भन्ने, स्कुल लाग्दैन, राजनीतिमा लाग्ने भन्ने, उता कार्यक्रममा कुदे भन्ने, अब तपाईँको चाहिँ
शिक्षकहरू राजनीति गर्छन् भन्ने। तपाईँहरूको विद्यालयमा चाहिँ रहनुहुने शिक्षकहरूले, यो अर्को अर्थ नलागोस्, धेरैले भन्छन् कि विद्यालयमा पढाउने शिक्षकहरू नै राजनीति गर्ने, सङ्गठन गर्ने, तपाईँहरूकोमा चाहिँ सङ्गठन हुन्छ कि हुँदैन?
हजुर होइन, सङ्गठन अब उहाँको आस्था त सङ्घ सङ्गठनमा छ, तर सर अब विद्यालय समयमा तपाईँ अरू साथीहरूलाई पनि छड्के बुझ्नु होला, हाम्रो विद्यालयमा राजनीतिक कुराहरू हुँदैन र राजनीतिक कुरामा त्यहाँ स्कुल टाइममा कोही पनि राजनीतिमा चाहिँ तपाईँको हिँडिँदैन।
हुन्छ।
अब उहाँहरूले इच्छा पनि गर्नुहुन्न, उहाँको बाहिर बिहान बेलुका कुरा भनेको एउटा कुरा हुन्। अब राजनीतिक कुरामा त शिक्षकले गर्ने, हामीले पढाउने काम 10 तार हाम्रो त्यहाँ राजनीतिक कुरै चर्चा पनि चल्दैन। र अर्को एउटा म सरलाई भन्छु, हाम्रो विद्यालयमा चाहिँ शिक्षकहरू ल्याउने क्रममा, सरुवा ल्याउने क्रममा, राख्ने क्रममा कहिल्यै पनि राजनीतिक रूपमा हेरिएन। यो पछिल्लो हाम्रो चाहिँ सबक हो।
किनभने यो एउटा ठुलो रोग जस्तो देखिन्छ सामुदायिक विद्यालयमा, व्यवस्थापन समिति बनाउनैलाई 4-5 वर्ष लाग्छ।
तपाईँ केही विद्यालयमा नाम नतोक्नु हेर्नुहुन्छ होइन, त्यहाँ एकदम चाहिँ हो। अनि कति चाहिँ तपाईँको शिक्षक ल्याउँदाखेरि चाहिँ उसको 3 पुस्ते पनि हेरिन्छ होइन, यो हो समिति कुन पक्षको छ, हेड सर कुन पक्षको हो, अनि कसरी ल्याउने।
यो मेरो पार्टी, त्यो मेरो पार्टी।
हाम्रोमा जो लेख्ने हो झापामा तपाईँ बुझ्नु होला होइन, पछिल्ला दिन पनि हामीले एक वर्षमा 3टा शिक्षक नियुक्ति गरेका छौँ यो नगरपालिकाको उहाँहरूको उसमा। जो लेख्ने नपत्याएको साथीहरूले त्यहाँ अब आउनुहुन्छ, हामी जो आयो त्यसलाई गर्ने हो। र अब अहिले पछिल्लो एकजना हामीले अस्ति 6 महिना अगाडि नियुक्ति गऱ्यौँ, एकजना प्राथमिक शिक्षक, एकजना खुद्दाबारीको एकजना सर हुनुहुन्छ, नाम नलिउँ होइन, पछिल्लोमा। अनि उहाँ आएको तयारी गर्दै हुँदो रहेछ। अनि तेरो आएको तयारी एकजना युवाले भनिदिनु भयो, तेरो आएको तयारी हो भने जाँच्दै भने बाल सुविधा खोलेर त्यहाँ गएर निवेदन दिनु, तेरो पाइने हेरिन्छ भनेर। लास्ट अन्तिम दिनमा आएर उहाँले भर्नुभएको छ, म एउटा कामको सिलसिला बाहिर थिएँ म, अनि भरेर जानुभएको छ, पछि परीक्षा भयो। अनि उहाँले भन्नुभयो होइन यहाँ चाहिँ फेर हुन्छ अरे, यहाँ पाइन् भनेर एकजना मलाई अभिभावकले भन्नुभयो, अनि आएको भन्नुभयो। अनि परीक्षा नगर्न भयो, अब उहाँ नै निस्किनु भयो। तब लोकल पनि 18-20 जनाले भेट्नु भएको थियो। अनि ट्याक्कै निस्केपछि उहाँ अब अहिले पढाइरहनु भएको छ, उहाँ आफै चकित हुनुभएको छ। 3-4 जना हाम्रो साथीहरू, एकजना तपाईँको अलिक अगाडि, एकजना गुरुआमा त्यस्तै भयो, त्यतिखेर फोनहरू पनि थिएन, अब अहिले यस्तै भएर उहाँ अन्त स्कुल गइसक्नु भएको छ। अनि रिजर्भ इन्टरभ्यू के अरे तपाईँको चाहिँ छनौट भयो, उहाँ त दिएर ए मेरो सोर्स छैन हिँडिहाल्नु भएछ। अनि नाम टाँस्यो, त्यतिखेर फोन मोबाइल केही थिएन। अनि एउटा पिसिओ थियो हाम्रो त्यहाँ, पिसिओबाट उहाँलाई सम्पर्क गरियो, उहाँ निजीमा पढाइरहनु भएको थियो। तपाईँ पास हुनुभयो भन्दा कसरी पास भयो पत्याउनु भएन, तपाईँ आउनुपर्छ है, तब वैकल्पिकलाई हामी बोलाउँछौँ, तपाईँ पास हुनुभयो भने होइन मेरो होइन होला, अब पास हुनुभयो भने तपाईँ अब मैले भन्दैछु म बोल्दैछु भने मैले 2 दिन आउनु भएन, उहाँ पत्याउनु भएन क्या। फेरि अनि गएर तपाईँ आउने कि नआउने त वैकल्पिक पनि छ है क्या, तपाईँको चाहिँ होइन 1-2 नम्बरको फरक छ, दोस्रो नम्बरलाई हामीले बोलाउनुपर्छ, हाम्रो त इङ्ग्लिस टिचर चाहियो भने उहाँ अनि आउनुभयो।
हो।
आउनु बिस्तारै गेटबाट हेरिरहेको छु म, छिर्नुभयो छिर्नुभयो, प्रत्येक छिरेर बोर्डमा हेर्नु, सूचना हेर्नुभयो, छक्क पर्नु, मेरो कसरी भयो, यहाँ हुन्छ, यहाँ जो लेख्ने उहाँ न उहाँले कसैलाई चिन्नु भएको थियो न मेरो सोर्सै बिना कसरी भयो, अब तपाईँ भयो त तपाईँ गर्ने कि नगर्ने, गर्नु सर भन्नुभयो, गर्नु। पछि लामो काम गरेर उहाँ स्थायी भएर जानुभयो। भनेको शिक्षकमा कहिल्यै समितिले पनि होइन हाम्रो मान्छे ल्याउनुपर्छ भन्नु भएन। अब म आफूले पनि कहिल्यै त्यो खालको कलर कुरा त्यो होइन सक्षम मान्छेलाई नै अब ल्याउने प्रयास गर्यो। त्यो पनि एउटा चाहिँ हाम्रो चाहिँ होइन चाहिँ यो होइन
भनेको विद्यालय प्रगतिको पथमा बढ्नुको एउटा कारण हो, जहाँ विचार होला राजनीतिको, तर राजनीति हुँदैन।
हो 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 सक्षम मान्छेलाई ल्याउनुपर्छ। अब 20 जना छौँ हामी सर अहिले जम्मा 20 जना, सानो टिम 20 जना पुगिसक्यो।
एकमत छ, तपाईँ जुनसुकै बेला त्यहाँ सोध्नु होला। अब फेरि अर्को पनि एउटा तपाईँलाई म कुरा खोलिदिन्छु, प्रधान अध्यापक भनेर कहिल्यै पनि म चाहिँ मेरो कुर्सीमा बस्दिनँ। कुर्सी छ राखेको छु, राम्रो टेबल पनि यसपालि बनाएँ होइन, टेबल थिएन, कुर्सी राखेको छु। त्यो सम्मानित पोस्ट चाहिन्छ भन्ने छ, मेरो नेम ट्याग सबै छ। अब हाम्रो श्रद्धेय गुरु हुनुहुन्थ्यो हेमकुमार खड्का आदर्श मावि, उहाँको त कुर्सी नै थिएन सरको होइन, अहिले अवकाश हुनुभयो, मेरो पनि गुरु हो उहाँ, उहाँले पनि बाल सुवोधनि पढाउनु भएको हो। आज हेम सर होइन, हाम्रो प्रेरणा स्रोत हो होइन। अब नमुना आदर्श मावि हामी बाल सुवोधनि अब होइन सहकार्य गरेर अगाडि बढाएका छौँ। अहिले धुलाबारी मावि पनि अब होइन एकदम प्रगति पथमा छ नि त मेचीनगरमा अब होइन छ, अरू धेरै विद्यालयमा हुनुहुन्छ। अनि अब मलाई लाग्छ सर त प्रधान अध्यापकले नगर्ने काम नि प्राय बाल सुवोधनीमा अब आफै आफू त भन्दा होइन सबै काम
अहिले धेरै गतिविधिमा तपाईँ आफै सक्रिय पनि हुनुहुन्छ।
सबै गरिन्छ। र बिहान मलाई लाग्छ अब प्रधान अध्यापकको जिम्मेवारी माविबाट झन् धेरै चाहिँदो रहेछ होइन। म त आधारभूत अझै काम गर्ने मान्छे, मावि त बल्ल 2 वर्ष मात्रै भयो मेरो अनुभव होइन, म त सिकारु मान्छे हो होइन, सिकारु मान्छे हो। अब प्रधान अध्यापक चाहिँ त्यो 10 देखि 4 मात्रै हुँदैन, दोहोरैन्छ। म तपाईँको बिहान 2 घन्टा प्रायः तपाईँ आउनु सर, प्रायः मलाई स्कुल नगएको दिन प्रायः मेरो हुँदैन, म प्रायः 7 देखि 9 प्रायः विद्यालयमै हुन्छु। अन्य कामहरू विद्यालयको भयो भने 10 4 त अब होइन तपाईँको शैक्षिक कुराहरू नै हुन्छ। अनि अलिकति अब प्रशासकले चाहिँ समय चाहिँ 10 4लाई मात्रै मान्नु हुँदैन, सके भ्याउँदो रहेछ भन्ने पनि मलाई लागेको सर। अब होइन इमान्दारीपूर्वक प्रायः प्रायः 2 घन्टा बिहान मेरो समय स्कुलमै हुन्छ सर, धेरै साथीहरू आउँदा भेट पनि हुन्छ होइन, हुन्छ। त्यसले गर्दाखेरि अनि अब शिक्षकको कुरामा, नियुक्तिको कुरामा, सरुवाको ल्याउने कुरामा अनि राजनीतिक कुरा अलिक स्कुलमा कमै गर्नुपर्छ भन्ने लाग्छ। राजनीतिक चाहिन्छ है, फेरि चाहिन्छ, विचार हुन्छ, तर त्यसलाई स्कुलमा त त्यो त पढाउने हो नि।
विचार हुन सक्छ।
10 4 त हामी त नेपाल सरकारले चाहिँ कर्मचारी हो नि त, हामी त विद्यार्थीको हितमा लाग्नुपर्छ भन्ने लाग्यो हो। त्यस्तो कुरा अलिक कम हुन्छ सर हाम्रोमा, त्यस्तो भन्ने मलाई लाग्छ।
अब हामी कार्यक्रमको अन्त्यतिर आयौँ कि अब यस्तो भइदिएदेखि चाहिँ अझ हामीलाई बढी हौसला हुन्थ्यो, हामीलाई प्रेरणा हुन्थ्यो र विद्यालयलाई अझ हामी यसको शैक्षिक गुणस्तर अनि आम रूपमा झन् जसले अहिलेसम्म सहयोग गर्दै आउनुभएको छ उहाँहरूलाई पनि ओहो हाम्रो सहयोगले त अझ विद्यालय माथि उठेछ, यसको गुणस्तरको कुरामा विविध पक्षमा चाहिँ विद्यालयले अझै प्रगति गरेछ भन्दा तपाईँहरूलाई खाँचो के छ भनिदिनु त?
होइन अहिले तत्काललाई त सर हाम्रो भनेको एकदम समस्या भनेको अब मैले त अस्ति नगरमा पनि कुरा उठाएँ, मेरो साहबले चाहिँ त्यहाँ सुझाव माग्नु भएको थियो। अब सामुदायिक विद्यालयहरूलाई सवारी साधन चाहियो क्या सर, सवारी साधन ल्याइयो, किनभने उहाँहरू अब के चाहनुहुन्छ, बरु थोरै पैसा दिन चाहनुहुन्छ क्या।
विद्यार्थीलाई
मैले भने नि सर अहिले तपाईँ हाम्रो विद्यालयमा आउनुभयो भने मलाई लाग्छ 8 देखि 10वटा सिटी टेम्पू लगायतका साधनहरू चाहिँ उहाँहरूले पठाउनु भएको छ।
हो।
त्यो रिस्क हो नि त्यो, अब स्कुलले चलाउनु त्यस्तो रिक्स चलाउनु हुँदैन। अब अहिले हाम्रो वडाबाट पनि 7 लाख रुपियाँ बजेट भएको एउटा सानो मेजिक किन्ने कि भन्ने एउटा जेको चाहिँ अब सोचाएर बजेट दिनुभएको भन्ने मैले सुनेको छु होइन, उहाँले भन्नुभएको छ। अब केही सामुदायिक विद्यालयहरूलाई, हाम्रोलाई मात्रै होइन सर होइन, केही सामुदायिक विद्यालयहरूलाई सवारी साधन चाहियो सर।
जहाँ विद्यार्थीको सङ्ख्या पनि राम्रो छ, जहाँ शैक्षिक गुणस्तर पनि राम्रो छ, जहाँ जुन विद्यालयका आम विद्यार्थी अभिभावक शिक्षकहरूले मेहनत गर्नुभएको छ, एउटा मापदण्ड त्यो पनि हुन सक्छ नि त होइन?
हो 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 एउटा सवारी साधन बिना अब अभिभावकहरू तपाईँको अब त्यो आफ्नो नानी स्कुलमा पुर्याउने समय छैन सर उहाँहरूसँग। उहाँहरू कति महसुस कति बाध्य भने पनि उहाँहरूले आँगनमा उठाइदिएपछि उहाँहरू आएर बरु अलिकति बरु ऋणदान गरेर पठाउने, त्यो एउटा साधन भयो भने मलाई लाग्छ सबैले नहुने केही अब परीक्षणको रूपमा केही विद्यालयबाट थाल्नुपर्छ भन्ने मलाई लाग्छ।
किनभने निजी विद्यालयका आँगनमै गएर बसिदिन्छ,
अब यो पछि एकदम आवश्यक भयो क्या सर यो हाम्रो सहित केही विद्यालयहरूलाई अब अलि जहाँ नानीहरू छन् कति त्यो एउटा सवारी साधनको कुरा चाहियो। अब अर्को कुरो चाहिँ अलि दुःख पनि लाग्छ, अब हामी चाहिँ शिक्षामा नि सर 28 सालको शिक्षा नियमावलीमा हामी नियमावलीलाई लिएर अलिक काम गरिरहेको छौँ क्या।
त्यही चक्करमा घुम्दैछौँ।
मुलुक कहाँ पुग्यो तपाईँको चाहिँ होइन, कतिवटा सरकार फेरि होइन सबै यो दोस्दिनँ म होइन, धेरै मलाई यो बिचमा धेरै सबै पक्षका सिद्धान्त बोक्ने होइन राजनीतिक दलका व्यक्तित्वहरू सरकारमा पुग्नु भयो नि त। खोइ त शिक्षा ऐन ल्याइदिनु भएको उहाँहरूले। 28 सालको मुलुकको शिक्षा ऐनलाई हामीले अहिले काम गरिरहेको छौँ। मुलुक कहाँ पुग्यो, शिक्षा नीति कता लानुपर्ने, त्यत्रो चाहिँ गहन यसपालि पनि सुन्नु पनि अस्ति आउने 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 क्याबिनेटले पास गर अरे भनेर सम्बन्ध पुग्यो पुग्यो अरे भने भने भयो हरायो हरायो भने
हामी केटाकेटी हुँदा पनि राष्ट्रिय शिक्षा पद्धति योजना 2028 भनेर घोक्थ्यौँ, हामीलाई घोकाइन्थ्यो त्यो।
2028। ल अब हेर्नुहोस् सर, 79 सालमा आइपुग्दा पनि हामी चाहिँ त्यो 28 सालको शिक्षा नियमावलीमा छौँ भने शिक्षा अनि कसरी राष्ट्रको मलाई लाग्छ होइन
अनि सिङ्गो एउटा समाज परिवर्तन गर्ने जुन मुख्य कडी हो त्यही कडी चाहिँ 28 सालमा अड्केको अड्कै छ।
त्यसैलाई टेकेर हामी काम गरिरहेको छौँ। अनि तपाईँको चाहिँ अब किन उहाँहरूको ध्यान त्यता गएन शिक्षाको घटीमा न त्यसलाई पैसा लाग्ने कुरा हो त्यो होइन, संसदमा तपाईँको चाहिँ अब होइन विभिन्न पूर्ण बहुमत, द्वितीय बहुमत सबै दलहरू दोस्ती नै मात्रै
तर फेरि शिक्षा जस्तो कुरामा कुनै राजनीतिक पार्टी, दल, विचार, सिद्धान्त त्यहाँ जोडिने कुरै आएन।
हुँदै हुँदैन, राम्रो बनाउन न त्यहाँ। अनि त्यसमा किन ध्यान गएन उहाँहरूको, त्यसमा किन कुरा मिल्दैन? त्यो त पैसा लाग्ने कुरो, बजेट लाग्ने कुरा हो नि।
अनि विद्यालय लागिरहेका छन् भनेर उहाँहरू पनि ढुक्क हुनुहुन्छ होला।
अनि मुलुकमा अब विदेशतिर हेऱ्यो शिक्षा नीतिहरू तपाईँको होइन कहाँ कहाँ पुग्यो, मेन त नीति हो नि सर होइन, नीति नै अब आएन हामीलाई। अनि त्यो नीतिमा हामी छौँ, दुःख लाग्छ। अब विभिन्न चेन्ज गर्नलाई त नीतिगत असर पार्यो नि त अहिले। अनि त्यो नीति चाहिँ ल्याउनु पऱ्यो भन्ने मलाई लाग्छ। नीति आएन, यसपालि पनि आएन, अब आएन। अनि अब अरू धेरै कुरा छन् सर। अब यो सामुदायिक विद्यालयहरूलाई मैले भन्छु, अब शिक्षकलाई मात्रै गाली गरेर हुँदैन क्या सर। एउटा शिक्षा नीति सुधार्नको लागि त शिक्षक, विद्यार्थी, अभिभावक, त्यसपछि तपाईँ सरकारबाट सबैको सहकार्य हो नि त होइन।
हो हो,
अनि बजेट छैन, केही छैन, अनि अब पढाइ भएन भनौँ, बस्ने ठाउँ छैन होला कति विद्यालयमा, सानो चुइने चुइने होला, अनि चाहिँ अनि खानेपानी छैन, शौचालय छैन, त्यस्ता कुराहरू मात्रै हेरिदिनु पऱ्यो नि त।
पानीकै समस्या पनि होला।
अब हाम्रोमा फेरि त्यो भएन, मैले सबैको कुरा म गरेँ। त्यति गरेर घटीमा लु मलाई लाग्छ कुनै पनि विद्यालयको चाहिँ अब जो चाहिँ अब होइन घट्दै क्रममा छ नि त, तपाईँ योजना लिएर योजना मागिदिने, उसको योजना अनुसार बजेट दिने, अनि गरेन भने चाहिँ उसलाई चाहिँ अनि त्यसपछि जाँदा भयो नि त। अब केही नभए त्यसै गाली गरेर त भएन नि त। अभिभावकको कुरा पनि त त्यहाँ आयो होइन। अब त्यहाँ के अरे सरकारबाट निकायको कुरो पनि आउला, अब अहिले तिनवटा तहका सरकार छन्, उहाँहरूको कुरा पनि आउला होइन। त्यो सबै कुरा जुट्दा न अनि तपाईँको गुणस्तर जाने हो। तर अब पढाउँदै पढाएन केही भएन भने शिक्षकलाई मात्रै गाली चाहिँ गर्नु हुँदैन। त्यहाँ धेरै कुरा हुँदो रहेछ त्यहाँ, त्यो अगाडि लाने भन्ने चाहिँ मलाई लाग्छ सर।
अब म कार्यक्रमको अन्त्यमा तपाईँलाई एउटा आफ्नो निजी जीवनको, एउटा आफ्नो शिक्षण पेसाको अनुभवलाई पनि मैले जिज्ञासाको रूपमा राखेँ। भनिन्छ शिक्षक भनेको एउटा मैनबत्ती हो, आफू जलेर अरूलाई प्रकाश दिन्छ भन्छ।
हजुर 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 सर,
तपाईँको लामो समयको यो शिक्षण पेसामा तपाईँ जलेर प्रकाश धेर थोर भए पनि दिएँ या म अझै बल्न बाँकी छ, तपाईँलाई के लागिरहेछ भन्नु त? यो पेसाले कतिपय के भन्छन् भने हामी डाक्टर बनाउँछौँ, इन्जिनियर बनाउँछौँ, नेता बनाउँछौँ, सबै बनाउँछौँ, तर हामी जहिले ओझेलभित्र हामी रहिरहनुपर्छ। ए टिचर, ए शिक्षक, मास्टर, कतिपय समाजमा हामीले बोलेको ठाउँमा हामी सुन्छौँ होइन, जो तपाईँ हामीले हिजोका दिनमा पढ्दा आदरणीय गुरुको रूपमा, एउटा पूजनीय व्यक्तित्वको रूपमा हामी सम्मान गर्थ्यौँ र अहिले पनि हामी हाम्रा जो शिक्षकहरू, हाम्रा गुरुहरू हुनुहुन्छ उहाँहरूप्रति हाम्रो त्यो श्रद्धा सम्मान छ। अहिलेका शिक्षकप्रति सामाजिक दृष्टिकोण तपाईँले पनि त कतिपय ठाउँमा बोर्ड हुँदैन तर शिक्षक यस्तो त्यस्तो भन्ने सुन्दै त हुनुहुन्छ होला नि त होइन?
मजाले मजाले।
तपाईँको अनुभव, तपाईँलाई त्यो भित्र केही त्यस्तो छ भन्ने त मैले अन्तिम प्रश्न गरेँ तपाईँलाई।
धन्यवाद सर। अब अहिले अलिकति चाहिँ अब त्यो होइन, अब अलि अब होइन हामीले मानेकै व्यक्तित्वहरूबाट पनि त्यस्ता शब्दहरू सुनिन्छ होइन। निश्चित पनि दुःख सबै गुरुहरूलाई दुःख त लाग्छ नि त, लाग्छ होइन। अब मूल कुरा त आत्मसन्तुष्टि भन्ने रहेछ सर होइन। अब मेन कुरा आफ्नो कार्यकालमा
मैले किन जोडेँ भने एउटा सानो बच्चा उहाँहरूको घरबाट पठाइदिनुहुन्छ, तपाईँले उसको एउटा औँलो समाएर डोर्याउँदै डोर्याउँदै गइसकेपछि एउटा पछि त्यो एउटा व्यक्तित्व बनाइदिनुहुन्छ होइन, त्यही व्यक्तित्व बनाइदिने त्यो जो कालीगढ हो त्यो कता कता भनिन्छ अहिले होइन, समाजमा चाहिँ त्यो कता हराइरहेको छ भनौँ।
हजुर हजुर हो हजुर सर।
त्यसले जुन खालको एउटा सम्मान पाउनु पर्ने हो त्यो सम्मानबाट चाहिँ आम शिक्षकहरू चाहिँ अलिकति नजरअन्दाजमा परेका छन् भनिन्छ।
त्यसमा त्यो सही कुरा हो सर। तर अब अलिकति त्यसको चाहिँ अब त्यस्तो छ होइन, अब त्यस्तो छ, अलि सामान्य व्यक्तित्वहरूबाट त्यो कुराहरू आएका छन् होइन। तर अब मलाई के लाग्छ भने अहिले यो पछिल्लो दिनमा नि सर अब सम्मानको कुरा हुन त अब अहिले भन्दा अब त्यो सुरुमा तपाईँ हाम्रा पालामा हामी नैतिक शिक्षा भन्ने पढ्थ्यौँ, त्यो नैतिक शिक्षै छैन अहिले। अब कारण त्यसको होला नि त, तपाईँ अहिलेको जेनेरेसन तपाईँको सबै अब त्यो मोबाइलमा लागेको छ, तपाईँको घरैको भयो तपाईँको परिवारहरूलाई उसले अब मलाई चिन्न छोड्ने अवस्था पुगिसक्यो। अब केही फेरि यस्ता चेलाहरू पनि छन् होइन, जसले सधैँ सम्मान गर्ने पनि छन्, हामी पनि सम्मान गर्छौँ होइन। केही केही प्रतिशतका अब बच्चाहरू त्यस्तोमा छन् सर होइन। त्यो त त्यसको कारण अब उनीहरूको मात्रै दोष त नहोला होइन। अब हामी पनि बा हामीले पनि केही कति छाडेका छौँ कि होइन, हामीले पनि ममा पनि त केही शिक्षक अब हामीले पनि बाबा अलिकति चाहिँ हाम्रो चाहिँ कति हाम्रो चाहिँ परिधि हो हामी होइन चुकेको हो र उसले चाहिँ हामीलाई सम्मान गर्न छोडेको हो कि के त्यस्तो पनि होला नि त होइन।
त्यो सही, त्यो मर्यादाबाट कतै तपाईँहरू शिक्षकहरू चुकेको पनि हुन सक्छ।
राजनीतिक रूपमा होला, अरू चारित्रिक रूपमा होला, विभिन्न कारणले अब हामीले हेरेर त्यस्तो गर्छ। एउटाले तपाईँको अब देशभरिमा एउटा शिक्षकले फटाइ गरेको त ए तपाईँको अब शिर त निहुर्यो नि त, तर हाम्रो पनि मर्यादा हाम्रो के हो भन्ने कुरा हामी पनि रहनु पर्यो। तर केही चाहिँ जसरी तपाईँको अघिल्लो पुस्ताहरूमा शिक्षकलाई सम्मान गर्ने होइन परम्परा थियो, गुरुभन्दा अहिले पनि हामी शिर निहुराउँछौँ होइन, गुरुको कुरा ठाडो नजरले अहिले पनि म हेर्न सक्दिनँ भनेको हजुर
बाटामा एकातिरबाट सर आउँदै हुनुहुन्छ भने हामी अर्कोतिरबाट हिँडिदिन्थ्यौँ होइन।
त्यस्तो सम्मान थियो। तर अब अहिले चाहिँ अलिकति फेरि बालमैत्री भन्छ, गुरु चेला पनि बोल्नुपर्ने कुराहरू, उनीहरूका कुरा सुन्नुपर्ने अब होइन भन्ने पनि आएको छ। तर सम्मानको कुरामा त त्यसलाई त केही गरेन नि त। र अलिकति मलाई लाग्छ त्यो चाहिँ के के कारणले भयो, त्यो चेलाहरूमा पनि त्यो आयो र अलिकति कारण चाहिँ गुरुको कारणले पनि त्यस्तो हुन्छ कि अब एउटा गुरुले गरेपछि सबैलाई हेर्ने त्यस्तो कुरो त होइन, उहाँहरूको त्यही हो नि त सारा होइन, त्यसमा सबै सचेत हुनुपर्छ होला, केही चाहिँ कमी भएकै हो सर, त्यसमा मैले मान्छु, त्यसमा त्यही होइन।
हुन्छ, कार्यक्रममा यहाँले आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद।
धेरै धन्यवाद सर यहाँलाई पनि होइन, आफ्ना कुरा राख्ने अवसर दिनुभयो, विद्यालय गतिविधिहरू सारा अभिभावकहरू सम्पूर्ण शुभचिन्तकहरूमा पुर्याउने अवसर दिनुभयो, यसको लागि यहाँलाई पनि हार्दिक धन्यवाद मेरो व्यक्तिगत तर्फबाट अनि विद्यालयको तर्फबाट पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जसले सुन्दै हुनुहुन्छ सम्पूर्ण श्रोताहरूमा पनि होइन, यहाँ सबैलाई चाहिँ अब बडा दसैँ नजिकै छ, दसैँको शुभकामना सहित यहाँहरू सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु।